नमस्कार साथीहरू, म आज यहाँहरूलाई मकै लगायत चाहिँ विभिन्न बालीहरूको बारेमा कसरी सही तरिकाले खेती गर्न सकिन्छ र खेतीको सिद्धान्तहरू के के हुन्छ र हामीले ध्यान दिनुपर्नेहरू के के कुराहरू चाहिँ हुन्छन् भन्ने विषयमा चाहिँ यहाँहरूलाई एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख बाली विकास अधिकृत। मैले आफैले गरेको चाहिँ खेती अभ्यास र गर्दै आएका कुराहरू र यहाँहरूलाई जस्ताको तस्तै मैले चाहिँ पहिला सुरुमा ब्याकग्राउन्डमा देखाउँछु। यहाँनिर चाहिँ जुन मकै देखिराख्नु भएको छ, यो मकै चाहिँ मिति 2082 तपाईँको माघ महिनाको 28 गते लगाएको मकै हो। यो मकै आज चाहिँ करिब 2 महिना क्रस गरिसकेको छ र मकै यति बेला चाहिँ 10 पाते अवस्थामा पुगेको छ। अब हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हुन्छ भने, कुनै पनि बाली लाउँदै हुनुहुन्छ भने तपाईँको योजना चाहिन्छ किसानसँग। उक्त योजना अनुसार चाहिँ तपाईँले जग्गाको तयारी गर्नुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ तपाईँको बिउको छनौट गर्नुपर्ने हुन्छ, मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ, जोताइको व्यवस्थापन गर्नुपर्ने हुन्छ, सही तरिकाले बालीका जातहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ र सो अनुसार चाहिँ बाली लगाउने विधिहरूको बारेमा चाहिँ प्राविधिक कुराहरू जान्नुपर्ने कुराहरू, तपाईँले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तब मात्र तपाईँले चाहिँ मकै लगाउनु पर्ने हुन्छ अथवा बाली लगाउनु पर्ने हुन्छ। र सुरुमा जमिनको जोताइ एकचोटि गहिरोसँग जोत्नुपर्ने हुन्छ। दोस्रो पटक चाहिँ तपाईँको मल हालेर डिएपी, युरिया, पोटास तपाईँको रासायनिक मलहरू सिफारिस अनुसार चाहिँ तपाईँले दिनुपर्ने हुन्छ र दिइसकेपछि त्यसलाई चाहिँ तपाईँको माटोलाई जोत्नुपर्ने हुन्छ र जोतेर चाहिँ फेरि लेभल मिलाइसकेपछि तपाईँले लाइनमा मकैलाई चाहिँ लाइनमा लगाउनु पर्ने हुन्छ। लाइनमा चाहिँ 60 सेन्टिमिटरको दूरीमा 25 सेन्टिमिटरको बोटदेखि बोटको दूरी, लाइनदेखि लाइनको दूरी 60 सेन्टिमिटर बनाएर चाहिँ तपाईँहरूले मकै रोप्नुपर्ने हुन्छ। मेसिनको सहायताले मकै रोप्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको हातैले पनि डोरी ताँगेर मकै रोप्न सक्नुहुन्छ र मकै रोपिसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ मकै उम्रेको 12-14 दिनमा पहिलो सिँचाइ गर्नुपर्ने हुन्छ र पहिलो सिँचाइ गरिसकेपछि त्यसमा आवश्यक अनुसार चाहिँ झारसार हटाएर तपाईँले चाहिँ मकै छपाते अवस्थामा मकैलाई चाहिँ पहिलो युरियाको टप ड्रेसिङ गर्नुपर्ने हुन्छ, जसका लागि चाहिँ तपाईँहरूले प्रति बोट 3 देखि 4 ग्राम पर्ने गरी तपाईँहरूले चाहिँ मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसपछि आएर चाहिँ कुलेसो ड्याङ बनाउनु पर्ने हुन्छ र ड्याङ बनाएर चाहिँ लगाउँदाखेरि चाहिँ मकै सबैभन्दा राम्रो हुन्छ। सिँचाइको उचित व्यवस्थापन हुन्छ र मकै दिउँसोमा आउँदाखेरि हल्का ओइलाउन थालिसकेपछि, विल्टिङ पोइन्टमा जान थालिसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। सिँचाइका लागि यसरी नाला बनाउनु पर्ने हुन्छ। नालामा चाहिँ 50% पानी तपाईँको नालामा पटाउनु पर्ने हुन्छ र पटाइसकेपछि तपाईँको समान हिसाबले पानी कतै पनि नजम्ने गरी चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि आएर चाहिँ तपाईँको झार छ भने झारहरू चाहिँ गोडमेल गरेर चाहिँ हटाउन सक्नुहुन्छ एउटा विधि। अर्को विधि चाहिँ तपाईँले झार नियन्त्रण गर्नका लागि यसमा चाहिँ रासायनिक विषादीमा चाहिँ जान सक्नुहुन्छ। रासायनिक विषादीहरूमा अहिले एट्राजिन, लाउडिस, त्यसै गरी बुस्ट, फुस्ट जस्ता चाहिँ विषादीहरू चाहिँ पनि तपाईँले पाउँछन्। ती ल्याएर चाहिँ तपाईँको झार सानो अवस्थामा चाहिँ छिट्न पर्ने हुन्छ। त्यसपछि मकै 10 पाते अवस्थामा पुगिसकेपछि फेरि पुनः टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। टप ड्रेसिङको रूपमा चाहिँ युरिया प्रति कट्ठा चाहिँ 2.5-3 केजीको दरले युरिया टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। त्यसपछि आएर चाहिँ तपाईँको फौजी किराहरू, गवारो किराहरूको नियन्त्रण समयमै गर्नुपर्ने हुन्छ। बेला बेलामा बालीहरूको अरू रेखदेख हेरेर तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ को व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ मकै तपाईँको प्रति कट्ठा 3-4 क्विन्टल चाहिँ आरामले उत्पादन गर्न सकिन्छ। मकै लगाएको करिब 4 देखि 5 महिनामा चाहिँ मकै भित्राउन सकिन्छ सामान्यतया मकैहरू। यसरी चाहिँ तपाईँहरूले चाहिँ मकै खेती गर्न सक्नुहुन्छ। र हरेक बालीहरू लगाउँदाखेरि पहिला सुरुमा चाहिँ जमिनको तयारी, जल व्यवस्थापन, माटोमा चिस्यान छैन भने सिँचाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसपछि मलको व्यवस्थापन गर्नुपर्ने हुन्छ, उचित जातहरूको छनौट गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको व्यवस्थापन राम्रो गरिसकेपछि तपाईँहरूले चाहिँ लगाउने विधिको बारेमा, लगाउने तरिकाहरूको बारेमा प्राविधिक कुराहरू चाहिँ जानकारी लिनुपर्ने हुन्छ। त्यसपछि आएर चाहिँ बाली उम्रिसकेपछि यसलाई रेखदेख गर्ने कुराहरू, मलको टप ड्रेसिङ गर्ने कुराहरू, सिँचाइको व्यवस्थापन गर्ने कुराहरू, रोग किराको व्यवस्थापन गर्ने कुराहरू, यी कुराहरूमा तपाईँहरूले चाहिँ ध्यान दिनुभयो भने तपाईँले सोचेको बाली उत्पादन गर्न सक्नुहुन्छ। क्रप हस्बेन्ड्री अथवा बाली व्यवस्थापनमा विशेष तपाईँले चाहिँ ध्यान दिनुभयो भने अत्यन्त राम्रो हुन्छ। यी कुराहरूमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीको दृष्टिकोण नपुगेको हुँदा, ध्यान पुर्याउन नसकेको हुँदा बाली नालीहरू चाहिँ राम्रो भइरहेको अवस्था छैन। त्यसले गर्दा किसानले भनेको मूल्य पाउनु, भनेको उत्पादन र गुणस्तरीय उत्पादन नहुनाले राम्रो मूल्य पाउनु भएको छैन। त्यस कारणले यी कुराहरूलाई तपाईँहरूले चाहिँ उचित ध्यान दिनुभयो भने यी बालीहरूबाट अत्यन्त राम्रो उत्पादन गर्न सकिन्छ। अहिले हामीले बर्खा सिजनमा चाहिँ यहाँ धान लगाउँछौँ र धान निकालिसकेपछि हामीले चाहिँ उक्त जमिनमा तोरी, एकल तोरी मात्रै लगाउँछौँ। त्यसपछि तोरी निकालिसकेपछि फेरि हामीले चाहिँ सिँचाइ गरेर उक्त जमिनमा यसरी मकै लगाउँछौँ। वर्षमा 3 बाली हामीले बराबर लिने गरेका छौँ। 3 बालीबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ र साथसाथै हामीले यो राजमा लगाएका जमिनहरूमा पनि यसरी मुङ र मकै सँगसँगै अथवा मास र मकै सँगसँगै लगाइरहेका छौँ। यसरी वर्षमा हामीले कम्तीमा पनि बाँझो कति पनि नराख्ने गरी वर्षमा 3 सिजन नै खेती गर्न सक्यो भने चाहिँ हाम्रो चाहिँ जमिनबाट चाहिँ पूर्ण सदुपयोग हुन्छ जमिनको र हाम्रो श्रमको पनि सदुपयोग हुन्छ। त्यो भएर राम्रो उत्पादन हुन्छ। राम्रो उत्पादन भइसकेपछि हामीलाई रोजगारी सिर्जना, हाम्रो उत्पादन वृद्धि हुन्छ। उत्पादन वृद्धि हुने बित्तिकै तपाईँहरूको चाहिँ आम्दानीमा वृद्धि हुन्छ। आम्दानीमा वृद्धि हुने बित्तिकै परिवारलाई आवश्यक पर्ने आर्थिक जोहो गर्न गाह्रो हुँदैन। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले विशेष ध्यान दिनुभयो भने पक्कै पनि तपाईँहरूको पनि जीवनमा यस्तै तरिकाले परिवर्तन आउनेछ। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोला र हरेक खेती गर्दाखेरि चाहिँ यसलाई बिउको छनौट, त्यसै गरी लगाउने तरिकाहरू, रोग किराको व्यवस्थापन, झारपातको व्यवस्थापन, त्यसपछि आएर चाहिँ योजनाहरू, तपाईँको विभिन्न आर्थिक व्यवस्थापन, यी सबै कुराहरूको उचित व्यवस्थापन मिलाउन सकियो भने खेतीबाट चाहिँ थोरै जमिनबाट पनि धेरै आम्दानी गर्न सकिने, राम्रो आम्दानी भयो भने चाहिँ परिवारको आर्थिक उन्नति सुदृढ हुने दिशातिर जान सकिन्छ, परिवारलाई अगाडि लान सकिन्छ। कृषिबाट पनि हामीले थुप्रै कुराहरू चाहिँ बाट चाहिँ हामीले आम्दानी गर्न सक्छौँ। जबसम्म हामीले चाहिँ परिवर्तन गर्दैनौँ खेती गर्ने तरिकाहरूमा, तौर तरिकाहरू, त्यसपछि आएर चाहिँ यी प्रविधिहरूमा, तबसम्म हामीलाई चाहिँ योबाट खेतीबाट चाहिँ धेरै प्रतिफल लिन सकिँदैन। त्यस कारणले यी कुराहरू तपाईँहरूले चाहिँ ध्यान दिएर सिद्धान्ततया काम गर्नुभयो भने योबाट राम्रो प्रतिफल लिन सकिन्छ र किसान खुसी हुन्छन्। यही कुराहरू चाहिँ मैले यहाँहरूलाई पटक पटक भन्दै पनि आएको छु। तपाईँहरूलाई यस्तै यस्तै कुराहरू, ज्ञानवर्धक कुराहरू चाहिएमा चाहिँ हामीलाई सम्पर्क राख्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849142104, 9849142104 रहेको छ। तपाईँहरूले यहाँबाट चाहिँ थुप्रै कुराहरू चाहिँ मेरो कृषि प्रविधि नामको युट्युबबाट लिन सक्नुहुनेछ। र त्यसै गरी चाहिँ एकराज ओली नामको फेसबुकबाट पनि थुप्रै रिल्सहरू, पुराना रिल्सहरू अध्ययन गरेर तपाईँहरूले चाहिँ खेती गर्नुहोला। मैले आफूले गरेका कुराहरू, सफल अभ्यासहरू चाहिँ मात्रै यस भिडियो बनाएर चाहिँ हाल्ने भएको हुनाले धेरै कुराहरू चाहिँ तपाईँहरूलाई व्यावहारिक, तपाईँहरूलाई चाहिँ सही तरिकाले चाहिँ इम्प्लाइ गर्न सक्ने खालका मात्रै टिप्सहरू मैले यहाँ सेयर गरेको छु। यहाँ चाहिँ कुनै बनावटी कुराहरू चाहिँ छैनन्। त्यसले गर्दा तपाईँहरू हामी सबैले चाहिँ यो तरिकाले फार्मिङ गऱ्यौँ र यसरी चाहिँ अगाडि बढ्यौँ भने देशको अर्थतन्त्र, देशको कृषिमा आत्मनिर्भरता, रोजगारी सिर्जना, यी सबै कुराहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ र देशलाई आर्थिक उन्नतितर्फ लैजानेछौँ र हामी सबै मिलेर चाहिँ देशको उन्नतिमा चाहिँ जुटौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता।